हेर बड्डा, सरासर जाने, कति हल्ला नगरेछ बुझिस्, हल्ला गर्नु भएन।
हजुर हुन्छ।
त्यहाँ त्यो हेर त, त्यहाँ कोही सुत्या छैन, अलि अलि त हटाइदिएर कोही सुत्या छैन। हेर त्यो उताको बाटोबाट छिर्ने हो होइन। मान्दै मानेको थिएँ नि, मान्दै मानेको थिएँ नि। अनि मैले के भने भनेपछि हेर अस्ति जस्तो गर्दैनौँ, अस्ति जस्तो हल्ला नगरौँ ल, चुपक्क अब खाएर। आज पनि मासु पाकेको छ कि घरमा, मासु त्यो भाले काट्न पठाएको छु मैले आज 500 रुपियाँ, 300 रुपियाँ त्यसले हालेर 800 रुपियाँ केजीको टक्क आज लोकल भाले पाकेको छ। अनि मान्दै मानेको थिएँ त्यस्तो हल्ला गर्दैनौँ, बेरे भएर म आउँछु भनेर भनेको फकाएको बल्ल बल्ल माने। हेर त हल्ला नगरोस् त गाडी, अचम्म हल्ला गर्छस् त,
म हल्ला गरे आउँछु गाडीको आफै पात पातमा पुट पुट के हो नि त्यो गाडी साउन्ड निकालेका थियो।
नछिल्ले त। अनि ऊ कस्तो लाग्छ नि तँलाई लेडामा?
यस्तो गतिलो लाग्छ कि गाडी मलाई त असल त्यसको अगाडि मलाई त अरूको बुढी मात्रै गाडी गतिलो लाग्छ, मेरो स्वास्नी गतिलो लाग्दैन।
आफ्नो स्वास्नी गर्दा लाग्दैन
गनाउँছি गाडी।
स्वास्नी? अब यस्तो हो क्या, अरूको बगैँचाको फुल मन पर्न लागेपछि आफ्नो बगैँचाको फुल मन नपर्नु स्वाभाविक हो नि।
ओके, आफ्नो बगैँचाको त गनाउने रहेछ, अरूको बगैँचा त यस्तो मङमङ बसाएको छ, मलाई यहीँ बसेर।
त्यही त समाज बिग्रेको कारण यही हो के भाइ। सुन सुन सुन, हल्ला नगर। त्यो खासै सुतेको छैन मान्छे, देखाएको छस् नि, सुतेको छैन। त्यो तल्लो घरको त्यो के अरे गोइठे आमा पनि सुत्या रहन्छ ऊ नि। ऊ सुन, खैचे आमा र खैचे आमाको सासू ससुरा छुट्या छन् रे आजभोलि है। पट्टिरको त्यो गोठ थियो नि, त्यो गोठमा चाहिँ बस्छन् रे खैचेको सासू ससुरा।
झन् स्वाद हुनुभयो त्यो गाडी।
त्यही त स्वाद हुने भयो। तर हल्ला नगर्छ हेर भाइ, हल्ला नगर्छ। अस्ति फेरि कस्तो बेइज्जत भयो, तिर्न पर्ला 10 लाख रुपियाँ गाडी।
लेडेको आमाले भनेको नि कल गरेँ।
अरे अँ भने खै मोबाइल छैन, लास्ट नम्बर कति अरे?
58।
58 ए होइन।
अँ अँ
हेलो हेलो, अँ के गाडी, म के छविलाल, अँ त्यो भाइको नम्बर हो, बेरेको नम्बर हो। अँ हामी हिँड्दै आइरहेको छौँ, हेर त बाहिर, त्यो बाटोबाट हेर त बाहिर। अँ हामी हो के त यहीँ आउने हो कि यहीँ बाहिर आउँछौ कि हामी त्यहीँ आउने हो? त्यहीँ आउने। ए अनि सुन त गाडी, त्यो लेडे आमा आएको छन् कि नै? लेडे आमा। ए ठिक छ ठिक छ ठिक छ। मासु र पाकेको छ नि, फेरि हामी फर्किन्छौँ के र? ओके अन्त रक्सी त ल्याउने र गाडी, हामीसँग पैसा कहाँ थियो तँलाई अघि 500 रुपियाँ दिएन? अँ तँले गइथ्यो आमा घरबाट भन्ने, हामी आइहाल्छौँ। त्यो बाहिरको लाइट साइट मारेछ है।
भाउजू, अँ अँ छविलाल दाइले मलाई भन्नुभएको के, त्यही भएर हाम्रो भन्नुलाई लिएर आमालाई छिटो आउनु भन्दा अझै आएको नि। ए छोराछोरी सुत्नु लाग्छ रे। ठिक छ ठिक छ, अब म आमा पनि आइहाल्छ नि अहिले, बोलाउनु छिटो फोन गरेर।
ठिक छ ठिक छ, हल्ला नगर चाहिँ भाइ यार। त यार एउटा कुरा याद राख, त फसे पनि मलाई नफसास् यार। त फसेपछि गाडी म नफसेपछि म निकाल्नु तँलाई को जान्छ भन त, म जान्न। त्यही भएर त फसेपछि मलाई नफसास्, म फसे तँलाई फसान्न यार।
तिमीबाट धेरै सुत्छु त गाडी।
अस्तिको उठा नसुते बिहान 4 बजे कता भालेको डाकोसँगै उठेर डाँडा काट्न पर्छ। लाइट त बोलिरहेको छ त गाडी।
भन्नु
हेलो, बाहिरको लाइट मार्के गाडी, बाहिरको लाइट। अँ आइहाल्छ बाहिर छ। अहिले गाउँले देख्छ अनि थाहा पाउँछ, फेरि फेरि खालास गाडी बुढोको घोच्छु। भाइ तिमी अगाडि चढ,
तिमी चल पहिला
तिमी चढ कि गाडी।
स्पट हो। आउँछु
ढेकुल कि ढेकुल ढेकुल खुलिहाल्छ फेरि।
दाइ, छोप्नु त खुट्टा अलि ठेलिने गर्नु नि दाइ।
ल ल ढेकुलमा टेकेर गयो भने हुन्छ कि छिटो जा के गाडी भाइ आइज आइज, ढाड दुख्छ है भाइ। जाउँ भन त।
छिटो कि छिटो, ढोका ल ढोका।
सासु ससुरा सुत्यो कि
हजुर।
कति राम्रो भएको छ।
गाडी छिन्यो कि फेरि गाडी।
उताको कोठामा।
अरे अनि कान्छी ऊ पाक्यो, मासु पाक्यो? कहाँ छ? तल छ। अब छिटछिटो बन्दोबस्त गरिहाल्ने गाडी। यो बाहिरको लाइट सेट, यो के एकछिन लाइट मारौँ क्या हो। ए बेरे, हल्ला नगरोस् है गाडी, हल्ला नगरोस्। कान्छी लु मासु झिक्यो अर्को। टक्क लाएर गाडी आज त योभन्दा आनन्द के होला है गाडी। कसले नदेख्ला भन्ने बुढी माइत गइसकेका थिए। आज त हुने भयो गाडी, सिकार खेलिने भयो।